नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। स्टुडियो जुम बर्दघाटलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।
आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म प्रजापति पराजुलीको हार्दिक नमस्कार सहित न्यानो अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रम भव्य र सभ्य तरिकाले सफल हुनेछ, हामी आशावादी छौँ। भोलि बेलुकासम्म नभएसम्म सफल भयो भन्न मिल्दैन। भोलि बेलुका भएपछि यो सफल भयो भनेर बल्ल जान पाइनेछ। तसर्थ म धेरै बोल्दिनँ। हरि शिरमा चन्दन घस्दैमा एकै छिन ध्यान बस्दैमा। छोरो यसरी बेलुवा भन्ने बित्तिकै भगवान कहाँ गएर बसेर भगवान भेटिन्छन्। हामी पनि स्वार्थी, स्याउ किनेर मन्दिरमा जाने बेला अलि सस्तो सस्तो ल्याउ गरेर वरदान माग्न जानु छ ठुलो, स्याउ माग्ने सस्तो, कति कुरा गरेर साध्य छैन। सुन्नुहोस्, अब बाँकी कुरा पछि गरौँला। यो त यो भुँडी मान्छेले लागेको छन्, यो रोगी भयो भने होलान् मलाई मान्छेहरूले भन्दै गरे होलान्, यो धेरै खाएर मोटाएर भुँडी हो भन्नु होला। यहाँभित्र ऱ्याप रक गीत पनि छन्, यहाँभित्र तिजा गीत पनि छन्, भजन पनि छन्, दोहोरी गीत पनि छन्, रत्यौली पनि अहिले भाइहरूले रत्यौली गाउँदै गर्दा रत्यौली प्रतियोगिता गर्ने पनि मै हुँ। नेपालमा पहिलो पटक रत्यौली गीत प्रतियोगिता गर्ने पनि मै हुँ। गरेँ। छोरा मान्छेले ठहरै हुन्छन्, आयु गर्छ भने थिएँ, के का आयु गर्ने, मरे मरम भनेर प्रतियोगिता गरेको। आए दिदी बहिनीहरू आमाहरू, हे बासको जराको पानी जान देऊ खेतलाई बस्छन्, कति साहित्य छ त्यहाँ। हे नरोइ नरोइ आउन नरमाइलो लाग्छ हामीलाई, कति रहस्य छ त्यहाँ। हेर्नु त, सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्नलाई। 48 साल, यो 58 सालमा 57 सालमा नेपालमै पहिलो पटक रत्यौली गीत प्रतियोगिता आयोजना गरेका थिएँ मैले। त्यति बेला त्यहाँ आमाहरूले प्रस्तुत गरेका यी रत्यौलीका गीतहरू सुनेर मरिँदो रहेछ भने मरे मरमला भनेर आयोजना गरेको त जम्मैले आशीर्वाद दिए त पुट्ट मटाएर अहिले यति राम्रो भएर त आएन। यो हो नि त तरिका। जे होस्, अब कति पनि ढिलो नगरिकन भन्दाखेरि मर्दा पर्दा सहयोग गर्ने मन मुटुलाई साट्ने, किन हो र बिना कसुर हाम्रा कुरा काट्ने, धुन धुनारे धुन फलानाले यसो गर्यो फलानीले त्यसो, घुमाई फिराइ ल्याउँछन् फेरि कुरै काट्ने यसो, धुन धुनारे धुन पातलाई सुन्न 50 हुन्छ छलाई सुन्न 60, के पाउँछौ र दुनियाँ गर्दै कुरा काटी, धुन धुनारे धुन धुन धुनारे धुन धुन धुनारे धुन, हाम्रा कुरा काटी काटी धुन धुनारे धुन धुन धुनारे धुन, हाम्रा कुरा काटी काटी धुन धुनारे धुन। ल यसरी कुरा काट्नेहरू के हुन् भन्दाखेरि अरूलाई थाहा हुन् भनेर त्यस्तो गीत बनाइदिएको। यो गीत पनि समय रहे पछि गाउँला, तर अहिले भने रेडी हो भाइ हो। छोरी सम्पत्ति भन्यो घर भन्यो भन्यो छोरा छोरी तिनकै निम्ति दुःख गर्न परनी जीवनभरि आपद पर्दा को छन् हेर्न रामचन्द्र, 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 आपद पर्दा को छन् एकछिन बिसाउ तिमीहरूलाई मान्दा सुन्या राम्रोसँग जय गर्ने भनेको सुनिन्न। दाउन्ने देवी माईको अहिले यहाँ एकैचोटि मकै फुल उठे जस्तो भएन, झरप्प तरर हुन पर्ने तक्रक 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 भयो।
अझै एकचोटि
के भयो?
1 2 3 भन्नु न।
एकचोटि फेरि झरक्कै उठाउनुहोस् त ल। यो हो तरिका। स्याबास।